शान्त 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 शान्त। आफ्नो शरीरलाई जस्ताको तस्तै स्थिर राख्ने प्रयास गरौँ। स्थिरता नै त्यो वर्तमान अहिलेको पुरै शरीरलाई स्थिर राखौँ। बन्द आँखा, हात ज्ञान मुद्रामै रहोस्। अब हामी 15 मिनट यही श्वासमा हाम्रो मनलाई टिकाउँछौँ। यही श्वासमा हाम्रो चाहिँ ध्यान हुनेछ। पुरै 15 मिनट हामी यही श्वास आएको गएको हामी थाहा पाउनेछौँ। श्वास भित्र आएको पनि थाहा पाउनेछौँ, बाहिर गएको पनि थाहा पाउनेछौँ। श्वास सँगसँगै हाम्रो मनलाई हामी टिकाउनेछौँ र हामीले आफूलाई वर्तमानमा हामी टिकिरहनेछौँ। हाम्रो आजको ध्यानको अभ्यास नै वर्तमानमा टिक्नु हुनेछ। बिस्तारै आफूलाई जुन आसनमा आफूलाई सहज हुन्छ यहाँहरूले आफ्नो आसन रोज्न सक्नुहुन्छ। सकेसम्म आफ्नो शरीरलाई स्थिर राखौँ ल। सकेसम्म शरीरलाई स्थिर राख्न सक्यौँ भनेदेखि हाम्रो ऊर्जा चाहिँ खण्डित हुँदैन। नत्र हाम्रो चाहिँ शरीर अलिकति चलमलायो यताउता गरियो भने अहिलेसम्म हामीले प्राप्त गरेको त्यो ऊर्जा त्यो खण्डित हुन्छ। र त्यो ऊर्जा खण्डित हुनु भनेको हामी भित्रको यो बढेको आनन्द, यो सुख पनि खण्डित हुन्छ। त्यसमा चाहिँ ह्रास आउँछ। त्यसमा बिस्तारै आफूलाई पुरै पुरै स्थिर राखौँ र याद गरौँ त आफ्नो चाहिँ शरीरको याद। आँखा बन्द छ, बन्द आँखाले पनि हामी दृश्य देखिरहेको छौँ। याद गरौँ त त्यो अँध्यारो, त्यो पुरै भित्रको आकाश देखिरहेको छौँ। महसुस गर्नु त बाहिर हामीले खुल्ला आँखाले देखेको जत्रै आकाशभन्दा अझै ठुलो, अझै फराकिलो कत्रो आकाश छ त्यो महसुस गर्नु त। भित्रको आकाश हामीलाई याद गर्ने, त्यो देखिरहेको छौँ। बाहिरको आकाश वा त्यो स्पर्श हेर्नु त, पुरै दाहिनेतिर, देब्रेतिर, तल माथि चारैतिर हामी आकाशको बिचमा छौँ। त्यो आफूलाई याद गर्ने। अहिले बिहानको यो मौसम छ, चिसो चिसो हावाले अलिअलि हामीलाई चाहिँ हत्केलामा, पाइतालामा अलिअलि माथि गाला आउँदीको त्यो स्पर्श थाहा भइरहेको चाहिँ छ। कपडाले हाम्रो चाहिँ शरीर ढाकेको छ, त्यो याद गर्ने। बाहिरको आवाजहरू पनि जे आउँछ त्यसलाई चाहिँ याद गर्ने, थाहा पाउने। हाम्रो चेतनालाई एकदमै चाहिँ र सजगतालाई हामी र हाम्रो होसलाई पुरै याद गर्ने, पुरै होसमा आफूलाई पुरै होसमा राख्न प्रयास गर्ने। जे हुन्छ हुन दिने, त्यसप्रति कुनै किसिमको प्रतिक्रिया नजनाउने, त्यसप्रति कुनै राग पनि र कुनै वैरभाव पनि केही नराख्ने।
जस्तो छ त्यसलाई त्यस्तै रूपमा स्वीकार्ने, बन्द आँखाले देखेको दृश्य जस्तो देखिन्छ त्यसलाई स्वीकार्ने, बाहिरको आवाज जस्तो आउँछ त्यसलाई स्वीकार्ने, मनमा विचारहरू आउन सक्छ, त्यो विचारहरू के आयो कता आयो भने त्यसलाई वास्ता नगर्ने, कुनै प्रतिक्रिया नजाउने, जस्तो आउँछ आउन दिने, तर थाहा चाहिँ पाउने। यसरी पुरै अब हामी हाम्रो ध्यानलाई पुरै वर्तमानमा हामी चाहिँ टिकाउने हामी प्रयास गर्नेछौँ। र यसो गरिरहँदाखेरि आफ्नो चाहिँ त्यो बढेको त्यो आनन्दलाई, त्यो सुखलाई पुरै स्मरण गर्ने, त्यसैमा आफूलाई टिकाइरहने, त्यो आनन्दमा आफूलाई पुरै एकाकार बनाउने र निरन्तर रूपमा श्वासमा ध्यान, श्वास आएको गएकोमा पुरै आफ्नो चाहिँ होस पुरै त्यसैमा लागोस्, याद गर्ने। पुरै आफ्नो मन वर्तमानमा टिक्दाखेरि कस्तो हुँदो रहेछ त्यो महसुस गर्ने, पुरै आनन्दमा आफूलाई डुबाउने, त्यो आनन्दको याद। हरि ओम तत् सत्।
वर्तमान सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। नि स ग स नि स ग स नि स प नि स रे ग ग म प म प ध प ध नि ध नि स स नि ध प म प नि ध प ध म प ग म प नि स ग स ग म ग म प म प ध नि स ग स ग म ग म प म प ध प म ग रे स प म ग रे स प म ग रे स। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान। वर्तमानमा प्रकट हुन्छ, वर्तमानमा प्रकट हुन्छ साक्षी चेतना। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। वर्तमानको आश्रयमा, वर्तमानको आश्रयमा भक्त भगवान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
अब बिस्तारै आफ्नो श्वासलाई
विगत मात्र सम्झना
लामो र गहिरो बनाऊ।
फर्किँदैन, समयले भविष्य कहिल्यै पर्खिँदैन।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै आफ्नो हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। शवासनमा हुनुभएको मित्रहरूले आफूलाई दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले माथि उठेर बसौँ। आँखा बन्दै रहोस्।
वर्तमान सतचित आनन्दको, सतचित
अब बिस्तारै 3 पटक लामो र गहिरो श्वास लिउँ।
वर्तमान सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
समय हो अघि बढ्छ पछि सर्दैन, मृत्यु छाडी जन्मतिर जीवन घट्दैन। समय हो अघि बढ्छ पछि सर्दैन, मृत्यु छाडी जन्मतिर जीवन घट्दैन। प्रकृतिमा देखिँदैन, प्रकृतिमा देखिँदैन प्रत्यागमन। सतचित आनन्दको, सतचित आनन्दको आत्मा
दुवै हातलाई हृदय अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र सेवा भावका साथ गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ र पुरै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ र बिस्तारै माथि उठौँ र आफ्नो दुवै हातलाई बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ र त्यो घर्षणबाट आएको तापलाई आँखामा विसर्जन गरौँ। बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ र हत्केलाको स्तुति कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले गोविन्द प्रभात कर दर्शनम। बिस्तारै त्यही आँखा खोल्ने। ल हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु र यो बहिर्जगतमा हार्दिक स्वागत छ यहाँहरूलाई। र हाम्रो समय त धेरै छैन, 2-3 मिनट बाँकी छ। ल एकजना कोही मित्रहरूले यदि आफ्ना केही भाव राख्न चाहनुहुन्छ भनेदेखि थोरै मैले एकजनालाई मात्रै मौका दिन चाहेँ, 1 मिनट मात्रै। ल त जो भए पनि यहाँहरूले ह्यान्ड रेज गर्न सक्नुहुन्छ अथवा अनम्युट गरेर बोल्न सक्नुहुन्छ। ल त ल हाम्रो कोहीहरू जो भयो भने हुन्छ, ल कल्याण मित्रहरू भयो भने हुन्छ, भिडियो खोल्नु हुने नखोल्नु हुने। मैले हाम्रो दण्डपानी कल्याण मित्र हजुर, मैले हजुरलाई एकचोटि ल त ल ल आजको हाम्रो ध्यानको अलिकति अनुभूति र हजुरलाई कस्तो रह्यो, ऊर्जाको कस्तो अवस्था रह्यो अलिकति मैले हेरिरहेको छु। आज अलिक सामान्य हुनुहुन्थ्यो हो कि होइन? ल त
हरिओम।
हजुर हरिओम।
आज मलाई एकदम उपयुक्त हुने ध्यान विधि मा चाहिँ ध्यान विधिमा हामी आज गयौँ। त्यसले गर्दाखेरि मलाई एकदम सजिलो भयो। अन्तिम अन्तिमतिर चाहिँ अलिकति यो ध्यानको अन्तिमतिर आउने बेलामा चाहिँ अलिअलि केही चाहिँ असन्तुलित जस्तो भएको थियो, नभएदेखि एकदमै सन्तुलनमा बसेर राम्रोसँग ध्यान लाग्यो।
हजुर
र अहिले यो जुन मेरो दाहिने खुट्टातिर यो पैतालातिर चाहिँ अघि अब हात खुट्टाको औँला चलाउनु भन्दाखेरि औँला चलेको थिएन, यो यसको चाहिँ औँला चलेन, यो दाहिने
ल ठिक छ, मैले याद गरिरहेको छु हजुरको आज एकदम आज धेरै सन्तुलित हुनुहुन्थ्यो।
अरू अनि त्यसपछि अलिकति अन्तिमतिर चाहिँ टाउको अलिकति थोरै शिरतिर अलिकति थोरै मात्रै असन्तुलित भएको थियो, नभएदेखि मलाई सबैभन्दा उपयुक्त हुने ध्यान विधि यही नै हो। त्यसै हुनाले मलाई चाहिँ अत्यन्तै चाहिँ सजिलो भयो, सरल भयो।
कति राम्रो, ल कस्तो खुसी लाग्यो ल हजुर। अब अरू अब समय छैन हामीसँग है, अब मित्रहरूलाई अरू पछि अरू अरू विधिमा हामी कुरा गरौँला ल। आज मैले समय बचाउन सकिनँ, यहाँहरूप्रति क्षमा चाहन्छु। र अब हामी बिस्तारै अब हामी अब समापनतिर लाग्नेछौँ ल। हजुरहरू सबै सजिलो गरेर बस्नु त हजुर, सजिलो गरेर बस्नु ल, सजिलो गरेर हातलाई ज्ञान मुद्रामा राखौँ है, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द र छोटो हामी समापन गर्नेछौँ है त। दुवै हातलाई अगाडि लगेर जोडौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु भवेत्।
सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै यस्तो चाहिँ साधना गरेर आफूलाई वर्तमानमा चाहिँ टिकाएर त्यो परम सत्य सच्चित आनन्दमा चाहिँ आफूलाई चाहिँ चाँडोभन्दा चाँडो पुग्नको निम्ति उहाँहरूलाई चाहिँ त्यो एउटा मौका मिलोस्। यही चाहिँ स्वभावका चाहिँ साथ आजको यो अनुष्ठानलाई मैले यहीँ समाप्त गरेँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्दछु। भोलि फेरि हामी 4:30 बजे फेरि जुट्नेछौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभ भाव। आजको दिन यहाँहरू सबैजनाको चाहिँ शुभ रहोस्। ठिक 6 बजे हामी छोडेका छौँ। शुभ दिन।